तितेपातीहरूसँग टच भएर आएको हुन्छ त। यो गाडी माथि गाउँ नै जाने हो नि।
यहाँदेखि उता फ्याँके।
ए।
हिमालय ध्यान केन्द्र।
ध्यान केन्द्र माथि।
जोको चाहिँ अब यहाँ माथि छ नि, यो लेक छ, त्यो लेकदेखि माथि पुरै जोको लाग्छ।
आज हाम्रो यात्रा चाहिँ भन्ज्याङदेखि विष्णु पादुका।
यता तलतिर त झर्ने त थिएन नि, होइन?
छैन, विष्णु पादुकादेखि माथिको
ऊ त्यो गाउँ माथितिर।
ऊ त्यो गाउँ, त्यो गाउँ गइन्छ होइन त? विष्णु पादुका त माथि पो छ त, त्यो मन्दिर त।
मन्दिर त उता हो नि।
उता। हामी गाउँ चाहिँ कता, कुन गाउँ जान्छौँ?
यता जाउँ भनेको, त्यहाँ बाटो क्रस भयो कि बाटो भनेको।
होइन, कतापट्टि जाँदैछौँ हामी?
हामी त अब तल झरेको नि झर्नु त, तर अब यहाँदेखि तल झर्ने बाटो त यता छ जस्तो थियो जस्तो लाग्यो।
यहाँबाट पनि छ।
यहाँबाट पनि छ?
अँ, यहाँबाट तल निस्किने हो नि त, तल खोला।
अँ, खोला निस्किनु।
खोला निस्किने त छ नि तल पनि। भरे चाहिँ हामी तल निस्केर
ओह्रालो झरे जस्तो लागेको थियो क्या पहिला, त्यहाँबाट उता चाहिँ ट्विस्ट भएको तलतिर।
होइन, त्यहाँबाट पनि छ, यहाँबाट पनि छ। यो पनि बाटो हो, तलै निस्किने हो, खोला हो यो पनि।
होइन, खोलै निस्किने, त्यो चाहिँ परै निस्किन्छ नि।
अँ, पर निस्किन्छ त्यो। तर हामी चाहिँ यो माथिको गाउँ जाने नि त, त्यो मन्दिरको माथिको होइन? अँ।
यता जाने कि यता जाने हो?
मन्दिर माथिको गाउँ।
ए, ल।
भरे निस्किँदाखेरि चाहिँ हामी उताबाट पनि निस्किनुपर्छ।
उता, उता।
होइन, होइन, तल निस्किनुपर्छ।
ए।
त्यो निस्किसकेको छ माथि त। हामी त। माथि हेर न, आम्मामा, पुरा पौडी खेल्दैछ। होइन त? शीतल छ नि तलको हेरेर त। होइन? यहीँको एम्बुलेन्स हो कि क्या यो त? पानी त मजाको छ त नि। होइन त? त्यहाँबाट गर्दाखेरि ए जाँटो लाएर पानी पो तान्दो रहेछ पम्प त। ऊ त्यहाँ तल हो नि। यो गाडी माथि गाउँ नै जाने हो नि? त्यही गाउँ जाने हो नि त।
जाने होइन?
होइन नि।
यता जाने नि हामी त।
अँ, अँ।
विष्णुपादुकाको गाउँ।
अँ, त्यो रौनी हुन्छ नि त्यो त। जाउँ।
जता पनि रौनी।
योबाट चाहिँ विष्णु पादुका मन्दिर होइन? यो बाटो चाहिँ दुईजनाको आज विष्णु पादुका मन्दिरतिर हुँदैछ। विष्णु पादुका मन्दिरको वल्लो छेउमा चाहिँ ठाडो पछाडिपट्टि चाहिँ गाउँ छ।
त्यो गाउँ चाहिँ जाने भनेको अब चाहिँ माथि पुगिन्छ।
दुई दाजुभाइ अब हिँड्यो।
कुलुक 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 हो।
कस्तो चिसो रहेछ हाम्रो न, कस्तो चिसो छ।
पहाडको हो नि त भर्खर प्योर
अँ
पानी त आवाज सुन्नु नि, कुक्लुक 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 कुक्लुक। अनि तितेपातीहरूसँग टच भएर आएको हुन्छ त होइन त।
अँ
अनि ऊ पारी गाउँ हेर्न, अस्ति त्यही गाउँबाट त आएको हामी होइन त।
अँ अँ साइकल गर्दा पनि तर टेम्पोमा पनि
हो अँ माथि हेर्नु त,
चिसो है,
चिसो नि, माथि हेर्नु नि।
हावा देख्छ कि भनेर क्या।
ए देख्छ कि भनेर
अँ होइन,
सङ्ग्रह हो। यहाँबाट विष्णु पादुका मन्दिर गइँदैछ होइन।
त्यो
मासुको लागि प्रयोग गर्छ हो,
बाँसको लागि उयो गर्छ, राँगाहरू के के ढाल्दा क्या।
तर अरूमा चाहिँ केमा प्रयोग गर्छ के नि, के न के चाहिँ प्रयोग गर्छ हो।
अँ घरलाई पनि होइन, केही पनि होइन, होइन त्यो घुम बनाउँदा,
ए घुम बनाउँदाखेरि यो पत्ता चाहिँ
अँ त्यो घुम बनाउँदा हाल्छ नि, त्यो बाँसको चोयाभित्र चेपेर हाल्छ नि यहाँ।
अँ ए घुमको लागि है।
अँ
यो औँ भन्ने सम्झेको थिएँ, यो पनि पुगेन भने एउटा पुग्यो भने चाहिँ भएकोले पुरा हुन्छ।
अँ
यो गाउँ जानु मन थियो कि हेर्नु कस्तो छ यो गाउँ भनेर कि।
ए
यो गाउँलाई के भन्छ अरे कान्छा?
खोइ के भन्छ यसलाई चाहिँ मलाई पनि थाहा भएन।
अँ
म पनि गाउँ चाहिँ फर्स्ट टाइम आएको, मन्दिर चाहिँ अब दोस्रोपल्ट तेस्रोपल्ट भयो। गाउँ चाहिँ थाहा भएन मलाई के गाउँ भन्छ। अब तामाङ बस्ती छ कि
अँ तामाङ बस्ती छ, तामाङ बस्ती हो, तामाङ बस्ती थियो।
के छ, तामाङ बस्ती जस्तो लाग्यो मलाई।
माथि दोकान छ अरे।
अब गएर हेरौँ, गएर हेरौँ अब कस्तो छ।
15-20 मिनट भन्थ्यो, अब हामीलाई चाहिँ धेरै नै लाग्छ।
अँ अब उनीहरूलाई चाहिँ 15-20 मिनट पनि झन्डै झन्डै बेसी नै होला हुन्छ होइन।
अँ
हामीलाई चाहिँ 15-20 मिनट छैन, 2 घन्टा जति होला।
हिँड्दाखेरि होइन।
अँ झन्डै तल बजारमा बसेर हिँड्ने भएर पो त यत्तिको हिँड्ने भएर पनि यत्तिको पो हिँडेको पो त, कहाँ हिँड्नु सकिन्छ।
हो त्यो ब्रोइलरै हुन्छ।
अँ हामीले हिँडेको देखेर ओइ नहिँड हौ सक्दैनस् भन्छ।
के गर्नु, उनीहरूको कुरा सुन्यो भने त भन्नेले भन्छ, सक्यो भने त यी यहाँ पानी हेर्नु, यस्तो कञ्चन छ पानी हेर्नु, टङ्ग खालको है।
अनि अँ होइन
यस्तो भएपछि त फिल्टर हो नि त सबै गाउँ हेर्नु,
तर यहाँ आएर चाहिँ यस्तो सिसा खालको झ्याल चाहिँ बनाउनु हुँदैन है,
गाउँले टाइपको हुन्छ, बरन्डा वरिपरि।
त्यो काठको झ्यालै ठिक हुन्छ क्या। हजुर गर्मी हुन्छ।
यो यताबाट सिधा उयो घर निस्किनु पाइदल होइन,
हजुर हजुर हजुर
पैदल
अनि उ त्यो घरबाट उँभो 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 जाने कुलोमा अलिकति तेर्सो जानु, तेर्सो मान्छे हिँड्ने बाटो हेर्दै जानु।
ए बाटो हुन्छ।
ए हो,
अँ जाउँ त अब लाग्यो।
हुन्छ पानी बोक्नु हुन्छ त।
ए
कस्तो दामी छैन।
कुलो कस्तो मजाले बगेको पानी त हेर्नु त यहाँ, आम्मामा सही तरिकाले पानी ल्याएको नि त हो यहाँ त। यही राउनी गरेर माथि त स्वात्तै पस्छ नि पानी त। पानीको राम्रो सुविधा रहेछ क्या व्यवस्था।
कस्तो मजा दियो यहाँ।
पानी हो हेर्नु त, पानी होइन फिल्टर रहेछ हो नि त पानी त सबै।
यताबाट कि यताबाट हौ, गुम्बा जाने बाटो रहेछ त्यहाँ लेखिरहेको।
हो र गुम्बा जाने बाटो हो यही बाटोबाट।
क्याम्पमा फुलेको फुलको बास्ना आएको नि, यो फुलको चुवा फुल क्या होइन, बास्ना आएको।
ए चुवा यसलाई नै खिरा भन्छ होइन।
अँ
अब यहाँबाट सुरु भयो उकालो। यो रुखहरू त आम्मा करमको रुख होला यो, के को रुख हो? तल यस्तो देख्छ मन्दिर, विष्णु पादुका बाटो यस्तो रहेछ। यताबाट पानी हेर्नु त, यो पहाडतिर हिँडेपछि एक प्रकारको त्यो घाँसको गन्ध आउँछ कि। माथि उकालै उकालो ठाडो भन्दैछ, ठाडै छ उकालो नि। कुलो मजाले काटेर लगेको रहेछ हौ। अनि माथि माथि ल्याएको छ कुलो। अनि पानी त हेर्नु नि, खेतहरू लागि त।
ऊ होला है, यता उकालो होला, उकालो
अँ बाटो यही भएर जान्छ।
यो बाटो रहेछ।
चिसो भएको यहाँ।
कस्तो मजा रहेछ।
अँ घर। अँ बाटो त्यहाँ छ नि त होइन, बाटो छ। हो यही बाटो। मृग यहीँको हो क्या, पालेको होइन।
यता छ।
अँ त्यतै हो घरहरू हेर्नु। ए ढुँडहरू हेर्नु नि, जनाको घर यो है। फर्सीहरू हो।
फर्सीको भेन्डी
यही बाटो ठाडो, ऊ माथि भेट्छ होला बाटो अब रोड के।
गोलकोम त बोल्यो हुँदैन।
हो
ए यहाँ चाहिँ रोड आयो,
रोड आइपुग्यो, घरकै छेउछेउ लगेको रहेछ नि त होइन।
ऊ माथिसम्म पुगेको छ नि पुगेर।
ल ल।
अनि यतैबाट जाउँ न यसरी है।
अँ यो सकाउरू हेर, घर हेर्न मजाको है।
बस्ने एकछिन।
अँ पारी गाउँ पनि मजाको देख्दो रहेछ नि त।
ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ छ
हो मजाको देखेको है।
रोड अझै फाटिलो भयो झन् दामी हुन्थ्यो। रोड अझै फाटिलो भयो क्या अलिकति, उताभन्दा यतै काट्नुपर्ने रहेछ।
हो घरको लागि राम्रो हो नि त। बाटो त मजाको रहेछ बाटो है।
यतिको ठिकै हो नि है।
चिसो आउँदो रहेछ यहाँ सबै।
भेटारको रेन्ज लगभग होला नि त बेसी हो।
हो ए पुरा गाईबस्तु दामी है।
बाटो यतिको भयो भने त के गाईबस्तु त आराम नि
हो
होइन। यस्तो खालको छ क्या यहाँको ढुङ्गा चाहिँ।
अँ डल्सिन टाइपको।
त्यो जुन ओसोदेखि उकालो लाग्छ नि यतिखेर यस्तै छ नि त त्यहाँ पनि।
अँ पानी राम्रो नि त, यस्तो फिल्टराइज हुन्छ नि त होइन, सबै फिल्टर भएर आउँछ पानी।
तपाईँको कमेरो खालको लेदो आउँदैन क्या यस्तोमा चाहिँ।
हो अँ अँ त्यहाँ चाहिँ दाइहरूको माटो यस्तो छैन।
त्यो दाइले भने कमेरो खालको लेदो आउँछ भने दाइ त्यो चाहिँ अझै आउँदैन। यस्तो छैन रहेछ क्या दाइ।
अँ पहिरो गएको फेरि ढुङ्गा हेर्नु त आम्मामा। यहाँबाट तल आवाज आउँदै गरेको चाहिँ कोका खोला है, सन्न कोका सिरान आउँदैछ। हामी चाहिँ यता लाग्दैछौँ। यो कुकुर पनि यहाँको लोकल डन होला, कुद्दैछ। अब हामी चाहिँ भन्ज्याङबाट
विष्णु पादुका, विष्णु पादुका त माथि पुतली गाउँ,
विष्णु पादुकादेखि माथि लागिँदैछ।
गाउँको नाम पुतली गाउँ होइन, पुतली गाउँ नै भने
हो, पुतली गाउँ, पुतली गाउँ, त्यहाँबाट हामी बंङसिला, बंङसिला भन्छ, बंङसिला चाहिँ हो यसरी हिँड्दैछौँ हामी चाहिँ।
बाङसिरा।
अदुवा मजाले रोप्यो है यहाँ चाहिँ, मजाको यतिको बसेको जमिन रहेछ है।
मजाको
न्याउरी कराउँदैछ कु कु गर्दै।
भ्याकुल कराएको
न्याउरी, न्याउली, न्याउली रुयो भन्ने भन्छ नि।
न्याउरी,
यो पानीको सेपिलो ठाउँ छ कि ओसिलो, यहाँ चाहिँ अब त्यो चराचुरुङ्गी सबै हुन्छ क्या।
एरिया छुटाउँदै हिँड्यो।
हो, बाटो चाहिँ मजाले पुऱ्याएको छ। त्यो उताबाट देख्दै चुचुरो त यही पो रहेछ त डाँडा त।
हजुर,
उता हामीले तल धरानबाट देख्ने के चुचुरो डाँडा त्यो रहेछ,
उयो ठुलो डाँडा त्यही होला।
त्यही हो त्यो
होइन, उता पनि होला, ऊ माथि दुइटै डाँडा मिक्स भएको होला कि।
है। च्याउ
चामरे हो भनेर नि।
चाम्रे च्याउ सखुवाको बोट हुने मात्र
यो म त किन लागेको होला भन्ने नि,
हेभिङ गर्ने
सिमाना होला कि यहाँदेखि यता र उता।
होला होला। यसलाई पनि अब बोर लागिरहेको थियो होइन
साथी भएछ
साथी। आइज, मजाको बाटो रहेछ है। बस्ती चाहिँ त्यो गाउँ होला ऊ,
के कडा गनाएको यहाँ, के गनाएको हो नि त?
माटो माटो
कस्तो पिसाब, स्यालको पिसाब जस्तो हुनु होइन।
त्यस्तै जनावरहरूको। ए सखुवाको रुख, प्रायः रुखहरू त्यस्तै हुन्छ नि त।
मधेसतिर भए गइसक्थ्यो, यो पाहाडको रुख भएर गएर जाने भएर मात्र।
गएछ हो, ग्याङऱ्याङ्ग भएर क्या।
फेरि यता अर्को गाउँ रे, यता फेरि कहाँ जाने गाउँ?
ए त्यो उयो होला देवी थानहरू, हो देवी थानहरू हो त्यो।
ए हो,
यहाँ रहेछ नि त तल बस्ती त कहाँ छ?
आफ्नै गाउँ रहेछ नि यहाँ। गाउँ कति मजाको है।
ओ भित्र गाउँ रहेछ नि त यहाँ त, होइन त?
यहाँ चाहिँ वन कुखुरा पकाउनु।
ओ कुखुरा बास्दैछ यहाँ चाहिँ रहेछ नि त। तलबाट देख्ने गाउँहरू छ नि, यहाँ चाहिँ अझै मान्छेले खेतीपाती गर्दैछ क्या। ऊ फाँट रहेछ नि त, फाँटिलो हावा चलेकोदेखि। यो गाउँमा चाहिँ धेरै हाम्रो तामाङ समुदायहरू बस्छ भन्ने होइन।
यहाँ चाहिँ हेर्नु त, आमा
ऊ त्यो माथि रहेछ नि त्यो स्कुल, त्यो स्कुलसम्म चाहिँ जानुपर्छ।
जाउँ न। हेर्नु त उता माथि तल सर्नु होला उता हाम्रोतिर
धरान चाँदी जस्तो देखेको
दुईवटा डाँडाको बिचमा उता क्या फाँटमा
हो
त्यो हामीले हेर्नु है।
हो, तलबाट देख्ने यही गाउँहरू रहेछ।
यो गाउँ पनि रहेछ तल्किने।
बत्ती बलेको यहाँ पनि देखेको रहेछ।
ओहो होइन त,
सर्दुखोला।
हो नि। पिसाब गनाएको चाहिँ उसको हो कि यो त्यही
के को हो यो? स्यालहरूको होला।
स्यालहरूको के के गनाएको बस्ती हेर्नु नि, बस्ती यस्तो रहेछ बस्ती होइन। चिसो है यहाँ है, राम्रो बस्ती रहेछ हौ यहाँ। त्यो धरान त त्यही हो नि, ऊ
यहाँदेखि सिधा क्याम्प
सिधै क्याम्प
5 मिनट क्याम्प।
के हो नि त नि। अनि मान्छे कहाँ तल?
ओइ आउँदैछ है भने
तल हेर्नु कस्तो छ त होइन, कस्तो लाग्यो आज यहाँको ठाउँ यहाँ पुग्दाखेरि होइन त?
दामी छ। हो।
यो धरानको देखि माथि देखिने पाखा विष्णु पादुकादेखि माथिल्लो ठाउँ यो ठाउँ चाहिँ होइन। माथि यो डाँडाहरू यस्तो छ। यहीँ भएर पनि यहाँ आएको थिएन होइन।
कहाँ आएको थियौँ त हामी?
अनि मान्छे गोबर हो,
त्यो दामी देख्दो रहेछ होइन, गोबर हो, गोबर त नि अलकत्रै हो।
हो र
त्यो दामी रहेछ धरानदेखि अनि यस्तो दामी देख्दो रहेछ।
भनेपछि मान्छे त होइन त।
विष्णु पादुकादेखि त्यो उयोदेखि यता कटेको थिएन।
हो भनेपछि धरान के अचम्मै रहेछ।
ए अचम्म नि, यस्तो दामी दामी ठाउँ रहेछ नि। हामी के भन्नु, गोबरै हो, अलकत्रै हो, गुइठे नै रहेछौँ हामी।
यहीँको यहीँ अलगत्रै हो गुइठे। धरान भनेपछि धरान त त्यो सेउती वारी सर्दु पारी मात्रै त होइन रहेछ नि त होइन।
होइन।
यहाँ माथि सिलाम चाकमाको चाहिँ यहाँ माथि गाडेको कि यो डाँडा छ नि, हो यही डाँडा हो।
ए धोजे डाँडा भनेको त्यो।
त्यो माथिदेखि चाहिँ झन्डै हजारको त्यो भेटारको रेन्ज छ, त्यो दुम्बा छ नि, हो त्यो 960 हजारको एभरेजमा यो चाहिँ छ। जाउँ त्यहाँ माथि
यहाँ त एक फोटो त हान्नु पर्छ होला
चोक यो रहेछ कि।
मान्छेहरू चाहिँ।
स्कुल त त्यो हो नि त, तल्लोबाट गएको भए स्कुल।
यतैबाट जाने रहेछ,
स्कुल
यताबाट पनि जान्छ होला।
अलिकति माथिसम्म जाउँ, टाइम कति पुग्यो।
फर्किनु भ्याउँछ।
मजाको भोगटेको बोट रहेछ नि त है।
यहाँदेखि उता छैन क्या
घरहरू होला।
है।
केबल कार गऱ्यो भने त त्यहीँ गाउँ पल्लोपट्टि पुग्नु त एकछिनमा हो नि त हो।
त्यही त चिन्ने डाँडा यस्तो यस्तो गऱ्यो भने त कति नजिक हुन्छ।
त्यहीँ एकछिनमा यहाँको मान्छेलाई धेरै सुविधा हुन्छ नि त्यो गऱ्यो भने त। टुरिस्टहरू आउँछ क्या मेन चाहिँ।
अब यस्तो राम्रो गाउँ छ, मान्छे
अनि हेर्नु त गाउँ पारी यो चिन्ने डाँडा पछाडिपट्टिको ऊ त्यो गोलो प्रकारको छ नि, हो त्यहाँबाट चाहिँ हामी आउँछौँ क्या कान्छा। त्यो होइन, हो त्यही हो, त्यो छ नि गोलो, त्यसकै छेउछेउ भने चिन्ने डाँडा चाहिँ ऊ परे खुइलाएको छ नि, हो त्यो चाहिँ चिन्ने डाँडा पर देख्दै गरेको।
खुइलेको रातो।
हो यो यो हो त्यो त्यसकै तल्लोपट्टि हो, देख्छ पनि त्यो रेन्जमा।
हाम्रो जग्गा त ऊ त्यो घर छेउछाउ परेको त ऊ त्यो।
अब बन्दै गरेको चाहिँ त्यहाँ हो कि।
चिन्ने डाँडा भन्दा उकालोमा आइरहेछौँ हामी, माथि रहेछौँ।
धेरै हाइट आइसक्यो नि हामी।
ऊ त्यो कस्तो मजा देख्यो नि त्यहाँ मात्र।
हो त्यो डाँडा छ नि बिचको, त्यही बाटोबाट हो त्यो हरियो छ नि, हो त्यो तामाङ बस्ती के हो, त्यही पट्टिबाट स्कुल पनि छ नि त्यहाँ, यो भनेको नि त हो त्यो।
त्यहाँ मात्र होइन, कस्तो मजा देख्यो त्यहाँ मात्र। घाम त्यहाँ मात्र भेटेको क्या। हरायो त्यहाँ चाहिँ घाम आयो,
यो गोलो यो यो यो
हरायो घाम
यो चाहिँ कुरा गरेको कान्छाले चाहिँ यो गाउँ चाहिँ।
त्यहाँ। त्यो ऊ त्यो टावर भएको होइन,
कस्तो लाग्यो यो ठाउँ चाहिँ नि?
A1 दामी रहेछ।
यहाँ पनि आइएको थिएन होइन।
कहाँ आइएको छ त यहाँ त? ऊ त्यो चिन्ने डाँडा यहाँ
अनि धरानको भन्छ, अनि त्यहाँदेखि यस्तो, अनि धरानको भन्ने, त्यहाँ बस्ने, पुरा ठुलो कुरा गर्ने, ज्ञान नभइकन अनि किन धेर बोल्नु?
स्थानीय हो नि त यहाँ, गफ त दिनु पऱ्यो नि, नपुगे नि भन्नु परेन भरे त्यहाँ अरूतिर भने नि ए थाहा छैन भने क्या, अलिक गफ त दिनु पऱ्यो नि त।
ए मान्छेलाई यसको नाम के अरे?
यो ठाउँको नाम बाङसिला, बाङसिला, बाङसिला,
खोइ अब के भन्छ उता तल त पुतली बजार अरे, पुतली लाइन अरे, ए बाङसिला।
बाङसिला हो। अलिकति यसले काजु खानुपर्ने छ, स्मरण शक्ति अलिक हराउँदै। यो बाङसिला भन्छ यसलाई चाहिँ। चिसो, निकै चिसो छ
कहाँ म अनि उयो हो त, अनि त्यो धमला, ऋषि धमला हो त। अनि म राईको छोरा हो, अनि म कहाँ काजु खाए पनि मलाई काम छैन।
होइन?
ऋषि धमला होइन म। हेर्नु त यतिको हाइट देख्दो रहेछ त्यहाँ। अघि झन्डै त्यो चुचोले त्यो क्याम्पको उयो थियो होइन, अहिले यति यति बढेछ हेर्नु।
हो। यहाँको मान्छे यहाँको हेर्नु त नि एभरेजमा
अनि चिन्डे डाँडा त ध्वस्तै बनाएको रहेछ नि त अहिले त।
होइन, त्यो देख्दाखेरि त
अँ धुन्छ धुँदै अँ सुइँ आएर हेलिप्याडै बनाउन जस्तो बनाएको रहेछ त नि।
होइन त।
कस्तो दामी देखेको, यस्तो डाँडा होइन, अनि यस्तो डाँडा अनि धरान उता क्या।
धरान यो यस्तो दिएछ धरान होइन त।
अँ मोबाइल दिएछ नि।
भगवान्ले
अनि सुस्तालाई त्यहाँ बसेर आउनु भनेको भए कति दामी हुन्थ्यो।
यहाँबाट चाहिँ छेउ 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 चाहिँ हिँड्दै यहाँ रहेछ नि त खास चाहिँ ठाउँ चाहिँ।
यहाँनिर होइन, यहाँबाट प्याराग्लाइडिङ गर्ने हो नि त।
हो, बनाउँदाखेरि हुन्छ यहाँबाट, तर त्यो तारले डिस्टर्ब गर्यो क्या अब।
तारले गर्छ डिस्टर्ब।
कि त्यो माथि नै उडाउनुपर्छ।
कहाँ माथि उड्दैन नि, पहिला मुनि उठ्यो नि। तारले डिस्टर्ब, धेरै डिस्टर्ब हुन्छ। तिनीहरूले कहाँ कहाँ घुमाइ घुमाइ आफ्नो चोर्दिहाल्छ नि, चिन्दो रहेछ नि त।
चोर्छ भनेर। यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ है। तलबाट देख्ने गाउँ यही हो क्या। ऊ चिन्डे डाँडाको हेर्न, मुनि थप्ना थप्ना डाँडा छ, कति देख्दैछ नि त।
अँ सानो देख्ने क्या चिनेर है।
हो, बाख्राहरू यहाँ माथि आइसकेपछि त्यति छैन क्या, ठिक्क नर्मल टाइपको हिँड्नेहरू के। हजुर ठिक छ। ए दोकान यहीँ भनेको रहेछ है, तल दोकान छ भनेर भनेको थिएँ।
यही दोकान होला। के पाउँछ कुन के खाने
हो, दोकान छैन होला, घर होला।
हेर्दा त उयो जस्तो
दोकान होइन घर हो।
माथिसम्म हुन्छ।
त्यति छैन नि उयो त, उकालो फाँट के। लाइन आएको छ, मेन त सजिलो हो कि।
अँ लाइन नेट भइहाल्यो, नेट छँदैछ। उफ
अँ नेट छँदैछ नि।
डिसहरू छँदैछ के हो के?
अँ तानिहाल्छ नेटले, सबै दिइहाल्छ नि, हो कि होइन? फाँटिलो रहेछ जग्गा के है। यति हो त ठिक छ नि त नि। पहाडी जङ्गलमा हेर्नु त यो नि टुरिस्टहरू नआएर यो ठाउँ राम्रो रहेछ कि, टुरिस्टहरू नभएर हो राम्रो चाहिँ यो ठाउँ हो क्या। ढुङ्गाहरू
कुन झर्दैछ त होइन?
अँ माथि पहिरो कहाँ जाँदैन नि यस्तोमा त। ढुङ्गा राम्रो के। अस्ति हामी हिँड्यौँ दानाबारी, यो हिँड्यौँ बाक्सिला, वाङसिला कि के भन्यौँ, बाक्सिला होइन वाङसिला।
वंशिला वंशिला
ए मान्छेहरू चाहिँ यहाँ बोलेको चाहिँ सुन्यो, त्यहाँ
कहाँ बोलेको यहीँ सुन्नु है।
घर रहेछ क्या त्यहाँ, भ्यू हेर्ने केटाकेटीहरू
मजाको है।
हो।
दुर्पिन चाहिँ ल्याउनु पर्ने रहेछ नि यहाँ बसेर, दुर्पिन चाहिँ ल्याउनु पर्ने रहेछ।
हँ ए
मजाको छ है यहाँ,
यहाँसम्म आयो, ओह्रालो झर्दा पनि हुँदो रहेछ है।
मजाको है। हावा कस्तो दामी आयो, हावा दामी आएन,
अँ
मजाको क्या हेर्नु न
हो, धारा मजाले।
हजुर हजुर।
बंङसिला।
कस्तो मजाको है।
हो, यहाँबाट पो देख्दो रहेछ त भ्यू त, आम्मामा 360मा त है। यहाँ रहेछ नि त मेन भ्यू देख्ने त।
यो ठाउँमा के ठाउँ भन्छ?
हजुर।
यो ठाउँमा के ठाउँ भन्छ?
यो बंङसिला।
बंङसिला, ए बंङसिला बंङसिला।
यहाँदेखि यता चाहिँ कहाँ
यहाँदेखि उता खैरे।
ए।
डाँडा हिमालय ध्यान केन्द्र।